आओस्, यसको सुरक्षा कवच बनेर हामी उठ्नुपर्ने बेला आएको छ। किन चुनौतीहरू त आइसक्यो नि। मान्छेले घरभित्र के के खान्छन् खान्छन्, कसले कसलाई खोजे, परिवारकै सदस्य बिचमा कसले के गर्छ सबैलाई थाहा नहुने दिन आइसक्यो। तर तिम्रो आमा म खाएर देखाइदिन्छु लो के गर्छौ भनेर भन्नु भनेको अब चुनौती प्रारम्भ भयो कि भएन? गाई काटेर भिडियो बनाएर ल के गर्छस् भन्नु भनेको चुनौती आयो कि आएन? यो चिजहरू अकारण आएका छैनन्। हामीले अवलम्बन गरेको प्रणाली, हामीले दुनियाँको उत्कृष्ट भनेर ल्याएका पद्धतिहरूका दोष छन्। हामीले यस्ता कुराहरू भन्न डराउनु हुँदैन। हामीले अहिले हाम्रो संस्कृतिमाथि जुन चुनौती बिहोरिराखेका छौँ त्यो 62-63 को राजनीतिक परिवर्तन अथवा त्यसको आन्दोलनको रापतापमा देशलाई जब धर्मनिरपेक्ष बनाइयो, धर्मनिरपेक्ष नामको जुन विष बीज रोपियो त्यो अहिले टुसाएको हो। त्यसको दुष्परिणाम हो अहिले यो गौमातामाथिको आक्रमण। र यस्तो कुराहरू भन्न हामीले डरायौँ, अप्ठ्यारो मान्यौँ भने हामीले यो चुनौतीहरू अहिले जुन रूपमा बिहोर्नु परिरहेको छ त्यो झन् ठुलो आकारमा आउनेछ। कारण म तपाईँहरू सबैलाई यस्तो पवित्र कार्य गर्दाखेरि यो कार्य सँगसँगै हामीले त्यस प्रकारका जो चुनौतीहरू छन्, त्यस प्रकारका जुन हाम्रो सामाजिक सद्भाव बिथोल्ने कारक तत्त्वहरू छन्, त्यसको समाप्ति र त्यसको निदानको बारेमा पनि सोच्नुपर्छ। नत्र भए यो त फेरि फेरि पलाइरहेको छ, उठिरहेको छ त्यसको आडमा। कारणले यसतर्फ पनि यस्तो समयमा हामी सबैको ध्यान पुगोस्।